तत्कालीन अवस्थामा शासन विरोधी गतिविधिको केन्द्र नै हिन्दुस्तान रहेको थियो। बहादुर शाह आफ्नो शक्ति सञ्चय गर्न उतै पुगेका र रणबहादुर शाहले पनि बनारसबाटै भीमसेन थापाको परामर्शमा नेपालका भारदारलाई आफ्नो पक्षमा राखी काठमाडौँ प्रवेश गरी दामोदर पाण्डे लगायतका विरोधीहरूलाई सखाप पारेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेता र शासक वर्गले भारतीय आशीर्वाद थाप्दा कसरी नेपाल आजको यो अवस्थामा आइपुग्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। जङ्गबहादुरको विरोधमा राजा राजेन्द्रले पनि हिन्दुस्तानबाटै मोर्चा कसेका थिए। राजेन्द्रले निर्वासित भारदारहरूको सहयोग लिई जङ्गबहादुर विरुद्ध धावा नै बोलेका थिए, तर उनको केही सिप चलेन। अलौ पर्व भयो, जसबाट उनले गद्दी नै त्याग्नु पर्यो। यस प्रकार नेपाल विरोधी राजनीति र गतिविधिको केन्द्र पनि भारत नै बन्न पुग्यो। राणा विरोधी आन्दोलन पनि सशक्त रूपमा हिन्दुस्तानबाटै सुरु भएको थियो। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी जस्ता राजनीतिक दलहरू भारतमै स्थापना भएका थिए। सन् 2007 सालको क्रान्ति भारतीय भूमिबाटै प्रारम्भ भएको थियो। 2017 साल पुस 1 गते महेन्द्रको शाही कदमको चपेटामा परेकाहरूको सुरक्षित स्थल पनि भारत नै बन्न पुग्यो। 2007 सालको आन्दोलन र 2017 सालमा महेन्द्रले चालेको कदमको विरोधमा पनि नेताहरूले भारतको समर्थन र सहयोग नै खोजेका थिए। हिन्दुस्तानमा अधिपति बनेको अंग्रेज सरकार र सोको उत्तराधिकारी भएको गणतन्त्र भारतले सधैँभरि नेपालको राजनीतिमा आफ्नो पहुँच, प्रभाव र वर्चस्व यथावत राख्न भारतमा पलायन भएका समूहलाई परोक्ष रूपमा हतियार बनाइरह्यो। गोर्खाले चलाएको विजय अभियानको चपेटामा परी हिन्दुस्तान पुगेका पराजित शासक कर्णसेन एवं बुद्धिकर्ण रायले 22 र 24 भगौडा शासकबाट फाइदा उठाउने उद्योग गरेका थिए, तर आशातीत फाइदा लिन सकेनन्। स्वामी महाराज रणबहादुरको बनारस प्रवासबाट अंग्रेजलाई नेपाल घुस्ने राम्रो अवसर प्राप्त भयो। फलत सन् 1816मा सन्धि भयो, जसले अंग्रेजलाई नेपाल चढ्न भर्याङको काम गर्यो। नेपालका तत्कालीन शासकबाट दण्डित भएका, त्रसित बनेका तथा निष्कासित भई हिन्दुस्तान पुगेका राजनीतिक व्यक्तिलाई सम्बन्धित शासकले आआफ्नो अस्तित्वलाई खतरा देख्ने मनोवैज्ञानिक रोगलाई भारतले भरपूर फाइदा उठायो। जङ्गबहादुरको उदय पश्चात बागी ठहरिएका सबैले भारतका विभिन्न स्थानमा बसोबास गरे र यदाकदा प्रतिशोधको राजनीतिमा समेत सहभागी भए। राणाकालमा सत्ताधारीबाट निष्कासित सबै राणा खलक हिन्दुस्तानमा रहँदा बस्दा उनीहरूबाट कुनै अनिष्ट नहोस्, अंग्रेज सरकार उनीहरूको गतिविधि उप चनाखो रहोस् र परेमा सजाय पनि गरोस् भन्ने आशय शासकलाई हुन्थ्यो। यसै कारण राणाहरू अंग्रेज भक्त हुन पुगे। बिस्तारै अंग्रेजले आफ्नो इसारामा नेपाललाई नचाउन सफल भयो। अत राणाहरूले नेपालको राष्ट्रिय स्वार्थ विपरीत अनेकौं कामहरू गरे। सन् 1947मा भारत स्वतन्त्र भएपछि भारतमा भूमिगत रूपमा स्थापित र सङ्गठित राजनीतिक दल नेपाली काङ्ग्रेसले भारतकै सहयोगका लागि याचना गरेको थियो। भारतीय नेताकै आग्रहमा बीपी कोइराला जेलमुक्त भएका थिए। विक्रम सम्वत 2007 सालमा राजा त्रिभुवन भागेर दिल्ली पुगेपछि त नेपाली राजनीतिको साँचो नै भारत सरकारले लिन पुग्यो। राजा, राणा र राजनीतिक पार्टी सबैले आफ्नो स्वार्थपूर्तिका लागि भारत सरकारसँग अनुनय विनय गर्न पुगे। फलस्वरूप दिल्ली सम्झौता भयो। हुन त यो दिल्ली सम्झौता तीन थरी शक्तिका बीच एकै स्थानमा छलफल भई निष्कर्षमा आएको थिएन। तीन थरीसँग पृथक पृथक निमन्त्रणा गरी मध्यमार्गी समाधान भारतले निकालेको थियो। 2007 सालको परिवर्तन पश्चात नेपालको राजनीतिमा भारत नै नाइके हुन पुग्यो। यतिसम्म कि नेपालको मन्त्रीमण्डलकै बैठकमा भारतीय राजदूत बस्न थाले। साँच्चै भन्ने हो भने अंग्रेजभन्दा गणतन्त्र भारत नेपालको राजनीतिमा बढी हाबी भयो। राजा महेन्द्र नेपाली राजनीतिमा सर्वेसर्वा भएको बेलामा भारतीय प्रभाव रोक्न विभिन्न कदम चाले। यसबाट भारत कुपित भई नाकाबन्दी नै गर्यो। तर ठिक त्यसै बेला भारत र चीनबीच युद्ध छेडिएपछि नाकाबन्दी हट्यो। 2017 साल पुस 1 गतेको कदमपछि महेन्द्रले भारतको सदाशयता खोजेका थिए। साथै उक्त कदमको विरोध गर्नेले पनि भारतलाई हस्तक्षेप गर्न उक्साएका थिए। तर भारतले तटस्थको नीति लियो, विरोधको आवाज सुनेन। 2017 सालपछि प्रजातन्त्रवादी सबै शक्तिहरूले भारतबाट सहयोगको अपेक्षा गरेका थिए, तर पाउन भने सकेनन्। सत्तामा जो छ उसैलाई समर्थन गरी आफ्नो दुनो सोझ्याउने नीति भारतले लिइ नै रह्यो, जुन भारत सरकारको चतुर राजनीतिले हालसम्म निरन्तरता पाइरहेको छ। पञ्चायतकालमा पनि सत्ता बाहिर हुने सबै शक्ति, पार्टी, व्यक्तिले सरकारलाई भारत परस्त हुने दोषारोपण गर्ने गरेको र आफै सत्तामा पुग्दा भारतीय आशीर्वादको याचना गर्ने कुराको थालनी भयो, जुन परम्परा हालसम्म पनि निर्वाह हुँदै आएको छ।
2046 सालमा तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीको नेपाल भ्रमण र अन्य अवसरमा नेपालले खातिरदारी नगरेको, उचित मान सम्मान नगरेको तथा नटेरेको कारणबाट नाकाबन्दीकै नीति लियो, जुन कारवाहीले 2046 को आन्दोलन सफल हुन मलजल पुग्यो। 2046 को आन्दोलनको पूर्व सन्ध्यामा भारतीय नेताहरूले नेपाललाई खुल्लम खुल्ला तत्कालीन सरकारको चर्को विरोध गर्यो। यस्तो विरोधलाई भारत सरकारको परोक्ष सहयोग नै थियो। आन्दोलन सफल भएकै दिन भारतले नाकाबन्दी अन्त्य गर्यो। 2047 पश्चातका सबै सरकारले आफ्नो सत्ता टिकाउन भारतीय सरकारको प्रत्यक्ष परोक्ष सहयोगको याचना गर्दै रहे। सबै राजनीतिक दलका प्रभावशाली नेताहरूलाई भारतले अनुकूल बनाउन साम दाम दण्ड भेदको नीति लिएको विषयमा सुरु भएको बहसको अन्त्य भएको छैन। माओवादीहरूलाई शक्तिशाली बनाउन होस् वा उनीहरूको आन्दोलनलाई गतिशील बनाउन नै किन नहोस्, भारतीय भूमिबाटै यथेष्ट सहयोग पुगेको थियो। माओवादी उप भारतले आफै बोक्सी आफै धामी बन्ने प्रपञ्च पनि रचेकै हो। 2062-63 को आन्दोलन पनि भारतकै सहयोगमा परिणाममुखी भएको र राजतन्त्र समाप्त हुनुमा पनि भारतकै भूमिका उत्तरदायी भएको निष्कर्ष पनि निकाल्ने गरिएको छ। केपी ओली प्रधानमन्त्री भएको बखत पनि भारतले अघोषित नाकाबन्दी गरेको र इन्धनको आपूर्तिमा व्यवधान गरेको सन्दर्भ ताजै छ। नेपालको सरकार ढाल्न र बचाउन, कसैलाई उठाउन र पछार्न समेत भारतीय रणनीति भएको विश्वास अब आम नेपालीले बुझिसकेका छन्। हाम्रा सबै पार्टीका नेताहरू भारतीय सरकारको समर्थन आशीर्वाद पाउन दण्डवते नीति लिइरहेका छन्। अमुक नेतालाई आशीर्वाद दिइसकेपछि भारत सरकार पनि नेपालमा आफ्नो अनुकूल सरकार बनाउन सबै चलखेल गर्ने गर्दछ। यसैगरी संक्रमणकालमा भारतीय दूतावास लगायत अन्य उच्च पदस्थ अधिकारीहरूको नेपालमा हुने गरेको भ्रमण अभिव्यक्तिले समेत यो कुराको प्रष्टीकरण गरेको छ। भारतको हस्तक्षेपबाट अनेकौं आयोजना, योजना विकासका परियोजनाहरूबाट नेपाल सरकारले परिमार्जन गरेका मामलाहरूको सूची लामै छ। भारतकै नीतिका कारण चीन लगायत अन्य शक्ति राष्ट्रहरू नेपालको राजनीतिक सन्दर्भमा चनाखो हुन थालेका छन्। भारतीय स्वार्थकै कारण आज पनि विकास निर्माणका कामहरू ठप्प हुन पुगेका छन्। प्रधानमन्त्री हुनेले शपथ ग्रहण गर्ने बित्तिकै शहीद गेट पुगी सम्मान अर्पण गर्ने र आशीर्वाद लिन दिल्ली पुग्ने गरेको तथ्य स्मरणीय रहेको छ। नेपालका शासकहरूले आफ्नो स्वार्थ रक्षा गर्न र व्यक्तिगत स्वार्थ पूरा गर्ने आन्तरिक मनसाय राखेकाले आजको स्थिति आएको छ। त्यसो त आजको दिन आउन हिजोको दिन नै जिम्मेवार रहेको छ। आज नेपालको राजनीतिमा भारतीय चासो, सोधखोज र मन्त्रणाले दूरगामी प्रभाव परेको छ। नेपाली राजनीतिको रिमोट कन्ट्रोल आफ्नो हातमा लिएर आन्तरिक र बाह्य सम्बन्धमा दखल दिने अनि नेपालको अपार जलस्रोतमा आँखा लगाई कोशी, गण्डकी र महाकाली जस्ता सम्झौता गराएर ठूला ठूला आयोजनामा हस्तक्षेप गरेको जस्ता अनेकौं सङ्गीन घटनाहरू ताजै छन्। दुःखको कुरा त संक्रमणकालमा भारतीय राजदूत र उच्च पदस्थ अधिकारी एवं नेताहरूको नेपाल भ्रमण हुने गरेको घटनाको उद्देश्य समेत ठूलै हुने गरेको छ। यस पृष्ठभूमिमा नेपाल भुटान वा सिक्किम कुन पथमा अग्रसर हुँदैछ? शासक वा राजनीतिक पार्टीका नेताहरूले आफ्नो स्वार्थका लागि भारतलाई गुहारेको दृश्यले कतै भारतले नेपालमा प्रभाव क्षेत्र कायम गर्न पुरानै रणनीतिलाई बलियो बनाउँदै त लगेको छैन भन्ने प्रश्नले अहिले आम नागरिकलाई झस्काउने गरेको छ। राणाकालदेखि नै शासकवर्ग आफ्नो शासन टिकाउन भारतमुखी भइदिनाले आज आम नागरिकले कष्टपूर्ण जीवन बाँच्नु परिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।